जुन एउटा उत्साह देखिएको थियो र मतदाताहरू जुन एउटा अनुशासनमा रहेर मतदान गरिरहेका छन्, त्यसले पनि यो निर्वाचनलाई एउटा उत्साहमय र उल्लासमय रूपमा अगाडि बढिरहेको छ।
एकदमै गोपाल, तपाईँले भने जस्तो एउटा उल्लास र उत्साहको वातावरण पनि देखिन्छ, किनभने नेपालमा संघीयताको व्यवहारिक ढंगले कार्यान्वयन हुँदैछ र संघीयताबाट जुन जनताले खोजेको आफ्नै घर दैलोमा सरकार जसरी सिंहदरबारमा केन्द्रित भएको अधिकारलाई गाउँ गाउँसम्म पुर्याउने र जनताका प्रतिनिधिद्वारा जनतालाई शासन गर्ने भनेको थियो, एउटा युगान्तकारी परिवर्तनपछि नेपालमा संविधान सभाको निर्वाचन भयो र त्यो संविधान सभाले बनाएको संविधान अनुरूप संघीयता कार्यान्वयनमा गइरहेको छ यति बेला र त्यही अनुरूप उत्साहजनक मतदान प्रक्रिया भइरहेको छ। तर हामीले यसभन्दा अगाडिको पहिलो चरणको मतदानलाई हेर्ने हो भने उत्साहजनक भनिरहँदा 65% मात्र मत खस्यो, 45% मत खसेन। त्यो आधारमा चाहिँ अलिकति विभिन्न प्राविधिक कारणले गर्दा, विभिन्न कठिनाईको कारणले गर्दा मतदान नगरेका हुन् अथवा जसरी हामीले जति पटक मतदान गरे पनि राजनीतिक व्यवस्था परिवर्तन भए पनि जनताको जीवनमा खास फेरबदल नआएको कारणले उनीहरू अलिकति केही व्यक्ति मतदाताहरू चाहिँ निर्वाचनप्रति अलिकति दलहरूप्रति असन्तुष्ट रहेको हुन् कि, यो पनि हामी भन्न सक्छौँ गोपाल।
उद्धव, जस्तो कि पहिलो चरणको निर्वाचनमा झन्डै 65% मतदान भएको थियो र त्यो उत्साह, त्यो उमङ्ग त्यतिखेरको समयमा उच्च पहाडी र हिमाली भेगमा चाहिँ मतदान भइरहेको थियो, जहाँ भौगोलिक विकटता रहेको थियो र पनि 65% मतदान जुन प्रकारले भयो त्यो एउटा उत्साहमय रूपमा भएको थियो। र यतिखेर पनि आजको दिनमा आइपुग्दाखेरि दोस्रो चरणको निर्वाचन हुँदाखेरि 45वटा जिल्लामा जुन एउटा निर्वाचन भइरहेको छ र मतदाताहरू जुन उत्साहका साथ यतिखेर मतदान गर्नको लागि अगाडि बढिरहेका छन्, त्यो चाहिँ पक्कै पनि सराहनीय देखिन्छ। उद्धव,
गोपाल, अर्को कुरा, यो पटकको निर्वाचनमा पूर्व प्रधानमन्त्री स्वयं प्रधानमन्त्री निर्वाचनमा होमिनु भएको छ, यस सम्बन्धी तपाईँसँग केही जानकारी छ त?
बिल्कुल उद्धव, आजको दोस्रो चरणमा हुन गइरहेको निर्वाचनमा झापा 5बाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचनमा जानुभएको छ भने त्यस पछाडि डडेलधुराबाट शेरबहादुर देउवा हालका प्रधानमन्त्री
झापा 5मा खगेन्द्र अधिकारी नेपाली कंग्रेसका नेताले सामना गर्दै हुनुहुन्छ केपी शर्मा ओलीतर्फ।
ओलीसँग। बिल्कुल बिल्कुल। त्यस्तै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि यतिखेर काठमाडौँ 2बाट निर्वाचनमा उम्मेद्वार बन्नु भएको छ र
उहाँले नेपाली कंग्रेसका दीपक कुइङ्कलसँग प्रतिस्पर्धा गरिरहनु भएको।
बिल्कुल बिल्कुल उद्धव, बिल्कुल। त्यस्तै पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल पनि यतिखेर निर्वाचनमा आउनुभएको छ उम्मेद्वार भएर। चितवन 3मा उहाँले उम्मेदवारी दिनुभएको छ र त्यहाँ राप्रपाका विक्रम पाण्डेसँग उहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। उद्धव।
एकदमै तपाईँले भने जस्तै त्यसै गरी झलनाथ खनाल इलाम 1बाट हुनुहुन्छ भने शेरबहादुर देउवा डडेलधुराबाट हुनुहुन्छ र उहाँले खगराज अधिकारीसँग प्रतिस्पर्धा गरिरहनु भएको छ।
उद्धव, हामीले यो छलफल फेरि गर्नेछौँ। अहिले हाम्रो सम्पर्कमा कोही संवाददाता आइसक्नु भएको छ, त्यहाँको बारेमा जानकारी दिन। अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ महोत्तरीबाट राजेश मण्डल। राजेश, जानकारी गराउनुहोस्, महोत्तरीमा अहिले चुनावी माहौल कस्तो छ?
अन्जुला, महोत्तरीमा अहिले चुनावी शान्तिपूर्ण तरिकाले चलिरहेको छन्। महोत्तरीकै 426 मतदान केन्द्रहरूमा मतदाताहरू उत्साहित भएर मतदान गरिरहेका छन्। बिना विभागीय मन्त्री गिरिराजमणि पोखरेल गौरीवासको राजावास र राजपा मण्डलका अध्यक्ष मण्डलका नेता सरस्वती भण्डारीले आफ्नै पैतृक गाउँ औरीमा र औरीमा मतदान गरेका छन् भने राजपा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले मतदान गर्न पाएनन्। उहाँ अहिले जरेश्वरमै हुनुहुन्छ।
कमलेश, यति बेलासम्म त्यहाँ कति मतदान सकियो, कति मतदाताहरूले मत हाले, समग्रमा भन्दा कति मतदाताहरूले अब मतदान गर्न बाँकी छ, जानकारी गराउनुहोस् न यो विषयमा पनि।
3,17,689 मतदाता रहेको मध्ये अहिलेसम्म मुख्य निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलका अनुसार 50% मत खसिसकेका छन् भने साँझसम्म करिब 60% मत खस्ने उहाँले हामीलाई जानकारी गराउनु भएको छ भने अहिले 426 मतदान केन्द्रमा शान्ति सुरक्षा को बन्दोबस्त राम्रो तरिकाले गरिएको छन्। नेपाली सेना ठाउँ ठाउँमा परिचालन गरिएको छन्, एपीएफ र सशस्त्र प्रहरी परिचालन गरिएको छन् र अहिलेसम्म कुनै अप्रिय घटना भएको छैन। सामान्य वाद विवाद केही ठाउँमा भए पनि मतदान शान्तिपूर्ण तरिकाले भइरहेको कुरा हामीलाई अहिले भर्खर महोत्तरीका प्रमुख जिल्ला अधिकारी बाबुराम श्रेष्ठले जानकारी गराएका छन्।
कमलेश, त्यहाँ मतदातामा कतिको उत्साह देख्न सकिन्छ?
अहिले धान काट्ने मौसम भएको हुनाले बिहानदेखि मतदाताहरूको भिड कम लागेको थियो, तर अहिले मतदाताहरूको भिड बढी लागेको देखिएको छ र मतदाताहरू एकदम उत्साहित भएर मतदान गरिरहेको छ। अन्जुला,
जस्तो कमलेश तपाईँले भन्नुभयो यति बेलासम्म 50% मतदान भइसकेको छ भनेर, तर 8 घण्टा झन्डै यो 8.5 घण्टामा 50% मतदान भएको छ। अब 2 घण्टा मात्रै बाँकी छ करिब करिब मतदानको समय सकिनको लागि। अहिले त्यो मतदान स्थलमा त्यहाँ मतदाताहरूको भिड कस्तो छ र यो 2 घण्टाभित्र सबै मतदाताहरूले मतदान गरिसक्न सक्ने अवस्था छ कि छैन?
समयभित्रै सबै मतदाताहरूले मतदान गर्न सक्ने अवस्था रहेको छन्। तर यसपालि कस्तो छ भने स्थानीय निकायभन्दा कम प्रतिशत मत खसिरहेको छन्, करिब 60% मत खस्नेछन् र स्थानीय निकायभन्दा कम हुनेछन्। उद्धव,
कमलेश, तपाईँले जानकारी गराइरहँदा यतिखेर स्थानीय तहमा खसेका मतभन्दा कम खस्छ भनेर जानकारी गराइरहनु भएको छ, के कारण हुन सक्छ?
महोत्तरीबाट भन्दा बढी वैदेशिक रोजगारमा गएका कारण पनि एउटा छन् भने अहिले कृषि धान काट्ने बेला भएकोले कतिपय मतदाताहरू मतदानमा नगएको कारणले त्यो मत कम खस्ने अवस्था आएको छ। उद्धव।
हजुर, धन्यवाद कमलेश।
उहाँ हुनुहुन्थ्यो हाम्रा सप्तरी संवाददाता कमलेश मण्डल र उहाँले समग्रमा महोत्तरी जिल्लाको कुरा गर्दा 50% मतदान सकिएको छ र शान्तिपूर्ण ढंगले उत्साहजनक सहभागिता छ। यद्यपि खेतीको मौसम भएकोले यति बेला धान काट्ने चटारोमा रहेका किसानहरूको केही व्यस्तता र दौडधुप पनि छ भनेर उहाँले बताउनु भएको थियो हामीलाई। औजुला, यसरी हेर्दा अहिले देशभरि 50% यति बेलासम्म मतदान भइसकेको छ भनेपछि अझै पनि मतदाताको लामो लाइन छ। हामीले यो पटक अघिल्लो चरणमा 65% मात्र मतदान भएको थियो, यो पटक त्योभन्दा बढी प्रतिशत मतदान होला अथवा त्यसैको हाराहारीमा होला, के भन्न सक्छौँ?
उद्धव, अहिले नै हामीले बढी मतदान होला अघिल्लो समय अथवा त्योभन्दा कम होला भनेर अहिले नै आकलन गर्यौं भने हामी अलिकति छिटो हुन्छौँ कि, त्यसकारणले अहिले आकलन गर्न नमिलिहाल्ला यो विषयमा चाहिँ। तर किन मत अहिलेसम्म 50% खस्यो भनेर भन्दा अहिले चिसो मौसम छ तराई भेगमा, विशेष गरी हामीले भर्खर महोत्तरीबाट हाम्रो संवाददाता कमलेश मण्डललाई जोड्यौं। उहाँको भनाइअनुसार तराईमा अलिकति चिसो भएको कारणले पहिलो सत्रमा मतदाताहरू चाहिँ त्यहाँ पुग्न सकेनन्, त्यो कारणले पनि हुन सक्छ। अर्को कारण के हुन सक्छ भने
तपाईँले भने जस्तो बिहानको चिसो मौसम भएको कारणले अथवा दिउँसो लाम लागेको पनि हुन सक्छन्। यति बेला भने हाम्रो सम्पर्कमा, प्रत्यक्ष सम्पर्कमा भक्तपुरबाट हाम्रा संवाददाता भरत बन्धु थापा हुनुहुन्छ। भरत, अहिले भक्तपुरमा कसरी मतदान प्रक्रिया चलिरहेको छ हामीलाई जानकारी गराउनुहोस्।
अहिले जुन हामी देखिरहेको स्थान यो भक्तपुरको निर्वाचन क्षेत्र नम्बर 2 मा रहेको छ र जुन भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा अहिले एकदम चर्चामा रहेको छ र हामीसँग हुनुहुन्छ भक्तपुर 2 नम्बर क्षेत्रका प्रत्याशी दमननाथ ढुङ्गानासँग। स्वागत छ हजुरलाई।
धन्यवाद।
जस्तो अहिले जुन आज दिनभरिको चुनावको माहौल अब विभिन्न ठाउँमा तपाईँ जानुभएको छ, कस्तो देख्नु भएको छ?
शान्तिपूर्ण रह्यो। एक दुई ठाउँको घटना भयो, एक दुई ठाउँमा झडप भयो, तर त्यति उल्लेखनीय केही भएन है, र शान्तिपूर्ण छ।
जस्तो तपाईँले अहिले देख्दाखेरि केही एक दुई ठाउँमा भन्नाले कस्तो वाम गठबन्धन कार्यकर्ता र अथवा लोकतान्त्रिक गठबन्धन बीच भयो कि?
मैले त्यसको कुनै एउटा विस्तृत विवरण लिन सकेका छैन, तर केही घाइते हुनुभयो, झ्यालहरू तोडियो भनेको छ। त्यो कसले गर्यो के हो भन्ने मैले थाहा पाएको छैन, तर मैले घटना मात्रै थाहा पाएको छु। त्यो कसको चाहिँ नि काम कर्तव्यबाट भयो भने त्यो मलाई बुझ्न बाँकी नै छ।
अनि जस्तो अब जुन दिनभर तपाईँ यताउता देख्दाखेरि अहिले जस्तो स्थानीयवासी मतदाताहरूको संख्या कस्तो पाउनु भएको छ र कस्तो देख्नु भएको छ?
दिउँसो नै 51% नागिसकेको थियो लगभग 1 बजे। अब अहिले त 65-70 पुग्ने सम्भावनाको नजिक छ।
हामीसँग हुनुहुन्थ्यो दमननाथ ढुङ्गाना, जुन भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 का प्रत्याशी उम्मेद्वार र जुन अहिले हामी यो क्षेत्रमा देखिराखेका छौँ र अहिले हामी विभिन्न ठाउँ पनि घुमेका थियौँ। हामीले बिहान केही समय अगाडि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नागमान बिजुक्छे, त्यसै गरी भक्तपुर क्षेत्र नम्बर 2 का अर्का प्रत्याशी उम्मेद्वार महेश बस्नेतसँग पनि कुराकानी गरेका थियौँ र उहाँसँग कुराकानी गर्यौँ। र अब जुन तपाईँहरूले देखिरहनु भएको छ भक्तपुरमा एक दुईवटा सामान्य घटना घटे पनि सामान्य रूपमै गएको छ र त्यो किन कसरी के कारण घटिएको र के भएको भन्ने कुराहरू अहिलेसम्म आएको छैन र जुन मतदान केन्द्रभन्दा बाहिर नै जुन घरका सिसाहरू फुटाइएका कारण के कसरी भएको भन्ने कुरा जानकारी अहिलेसम्म आउन सकेको छैन।
भरत, केही बेर अगाडि मात्रै हामीले देखाएका थियौँ कि त्यहाँ वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन बीच प्रतिस्पर्धा हुँदाखेरि झडपको अवस्था सिर्जना भएको थियो र त्यो झडप भइसके पछाडि मतदाताहरूमा मनोवैज्ञानिक असर परेको छ होला। अहिले चाहिँ त्यहाँको अवस्था कस्तो छ, कसरी मतदान भइरहेको छ भरत?
मतदान जुन हामी अहिले देखिरहेको यो मतदान केन्द्र पनि एकदम शान्तिपूर्ण। हामी अहिले धेरै ठाउँमा कम्तीमा पनि 10 देखि 15वटा मतदान केन्द्रमा पुगेका थियौँ र एकदम शान्तपूर्ण रूपमा मतदान भइरहेको छ र उल्लेखनीय रूपमा मतदान भइरहेको छ। जुन अघि तपाईँले भने जस्तो गरी जुन केही घटना घटेको भन्ने जुन मतदान केन्द्रभन्दा बाहिर भएको थियो र जुन वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका बीच भएको भन्ने कुराहरू आछ र त्यो कुरा केही कुरा अहिलेसम्म कसैले पनि कुनै पनि सुरक्षा निकायले प्रमाणीकरण गरेको अवस्था छैन र हामीले त्यहाँका स्थानीयवासीसँग पनि कुराकानी गर्दा उहाँहरूले के भन्नुभएको थियो भने केही मान्छेहरू आए र नयाँ मानिसहरूको अनुहार देखिसकेपछि तपाईँहरू कहाँबाट आउनुभएको भनेर सोधिसकेपछि झडप भएको भन्ने कुराहरू आछ। र अहिले हामीले दमननाथ ढुङ्गाना जुन नेपाली काङ्ग्रेसका तर्फबाट प्रत्याशी उम्मेद्वार दमननाथ ढुङ्गानासँग कुराकानी गर्दा के कस्तो विस्तृत जानकारी पाएका छैनौँ भन्नुभयो। त्यसै गरी हामीले अर्का प्रत्याशी उम्मेद्वार महेश बस्नेत, नेकपा एमालेका प्रत्याशी उम्मेद्वार महेश बस्नेतसँग पनि कुराकानी गर्दा उहाँले पनि हामीलाई के कस्तो हाम्रो संलग्नता हो होइन, उहाँहरूले यसलाई नै हो भनेर कसैले कसैले आरोप नलाइरहेको अवस्थामा जुन कार्यकर्ता बीचमा एक अर्कालाई आरोप लगाइरहेके पनि उम्मेद्वारहरूले के कस्तो हो भनेर कसैले एक अर्कालाई आरोप लगाइरहेका छैनन्। त्यसकारण कसले फुटाएको, किन फुटाएको र के कारण फुटेको भन्नेतर्फ त्यति ध्यान दिइरहेको छैन र त्यो घरका केही वरिपरि घरका झ्यालका सिसाहरू फुटेका थिए र त्यसपछि पनि कसले
भरत, यति बेलासम्म त्यहाँ भक्तपुर जिल्लाको कुरा गर्दा कति प्रतिशत मतदान भएको छ, कति मतदाताहरूले मतदान गर्न बाँकी छ, त्यो पनि जानकारी गराउनुहोस् न।
जस्तो अहिले भक्तपुरमा अहिले करिब करिब 60%, 55देखि 60% मतदान भएको भन्ने हामीले चाहिँ अनुमानित हामीले जानकारी पाएका छौँ र विशेष गरी हामी बिहान बालकोट जाँदाखेरि बालकोट बिहान नै करिब 60% मत चाहिँ खसेको थियो। त्यसै गरी कटुन्जेङमा पनि त्यस्तै 60% हाराहारी खसेको भन्ने छ र विशेष गरी अझ भक्तपुर नगरपालिकामा चाहिँ करिब करिब 12 बजेभन्दा अगाडि नै 50% भन्दा बढी मत खसेको हामीलाई जानकारी दिएको थियो।
धन्यवाद भरत। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता भरत बन्धु थापा। भक्तपुरको पछिल्लो अवस्था, त्यहाँ मतदान कसरी भइरहेको छ र मतदाताहरूमा कतिको उत्साह देखिएको छ र त्यहाँको सुरक्षा व्यवस्था कस्तो छ, सो विषयमा जानकारी गराउँदै। उद्धव, अब हामीसँग थप जानकारी के छ?
हामीसँग यति बेला थप जानकारी भन्दा पनि हामीले देशैभरका संवाददाताहरूलाई जोडिरहेका छौँ। खास गरी अघि हामी अलि अगाडि पूर्व प्रधानमन्त्रीहरूको रोचक प्रतिस्पर्धाको विषयमा पनि कुरा गरिरहेका थियौँ। यसपटक धेरै प्रतिस्पर्धाको यो मैदानमा शीर्ष नेताहरू जो चर्चित नेताहरू पनि हुनुहुन्छ र एकातिर वाम गठबन्धन छ, अहिले अर्कोतिर लोकतान्त्रिक गठबन्धन, त्यसै गरी संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी बीच पनि गठबन्धन छ। र यो हामीले कतिपय जिल्लामा दुई पक्षीय प्रतिस्पर्धा देख्छौँ भने कतिपय तीन पक्षीय त्रिपक्षीय प्रतिस्पर्धा पनि देख्छौँ अन्जुला। यसरी हेर्दा समग्रमा आजको यो निर्वाचन प्रक्रियामा एउटा उत्साहजनक मतदान नै भइरहेको छ र कतिपय ठाउँमा त्रिपक्षीय प्रतिस्पर्धा देखिन्छ, कतिपय ठाउँमा द्विपक्षीय प्रतिस्पर्धा देखिन्छ भने कतिपय ठाउँमा भने अलिकति त्योभन्दा फरक खालका उम्मेद्वार, स्वतन्त्र उम्मेद्वार अथवा जस्तो विवेकशील साझा पार्टीको पनि कतिपय ठाउँमा चर्चा छ, त्यो प्रकारको नि चर्चा छ। यद्यपि हामीसँग अहिलेसम्म देशभरको यो मतदान प्रक्रिया भइरहँदा जुन उत्साहजनक मतदान र 50% भन्दा बढी मतदान भइरहेको छ भन्ने यही जानकारी छ र हामीले प्रत्येक बुथ बुथमा कसरी मतदान भइरहेको छ त्यो पनि हामी संवाददाताहरूसँग जोडिएका छौँ। अन्जुला, थप तपाईँसँग के छ?
उद्धव, यति बेला शीर्ष नेताहरूले कहाँबाट कसरी मतदान गरे भन्ने कुरा मसँग केही छ। यो विषयमा केही जानकारी हामीले दियौँ भने यो अत्यन्तै रोचक होला जस्तो मलाई लाग्यो। मैले यो विषयमा भन्न चाहे, दोस्रो चरणको निर्वाचनमा सहभागी भएका राजनीतिक दलका शीर्ष नेताहरूले आफ्नो आफ्नो जिल्लाको मतदान केन्द्रमा मतदान गरेका छन्। त्यसमा प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुराबाट मतदान गरेका छन्। देउवाले डडेलधुराको गन्यापधुरा गाउँपालिका 1 को आशीग्राम माध्यमिक विद्यालयमा मतदान गरेका हुन्। त्यसैगरी पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भरतपुर महानगरपालिका वडा नम्बर 14 शान्तिपुर स्थित त्यहाँको राष्ट्रिय आधारभूत विद्यालय केन्द्रबाट मतदान गरेका छन्। त्यसैगरी कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुँको सत्यवती माध्यमिक विद्यालयको ख मतदान केन्द्रबाट मतदान गरेका छन्। त्यस्तै पूर्व सभामुख सुभाष चन्द्र नेमाङले इलाम सदरमुकामको बाल मन्दिर केन्द्रबाट मतदान गरेका छन्। नेकपा का उपाध्यक्ष एवं अछामबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार भीम रावलले साफे बगर नगरपालिका 6 रिठा गाउँ स्थित चन्द्रोदय आधारभूत माध्यमिक विद्यालयबाट मतदान गरेका छन्। त्यस्तै गरी एमाले महासचिव ईश्वर पोखरेलले धापासी स्थित स्काई लार्क इंग्लिश स्कूलबाट मतदान गरेका छन्। यसैगरी बिना विभागीय मन्त्री एवं महोत्तरी 1 का उम्मेद्वार गिरिराज मणि पोखरेलले बर्दिया स्थित दुधेश्वर प्रावि र एमाले नेता प्रदीप गेवालले बमघा निमावि मतदान केन्द्रबाट आफ्नो मतदान दिएका छन् भने नेपाली कंग्रेसका नेता एवं मोरङ 6 का उम्मेद्वार शेखर कोइरालाले आदर्श माध्यमिक विद्यालय केन्द्रबाट मतदान गरेका छन्। यसरी शीर्ष नेताहरूले आफ्नो ठाउँबाट मतदान गरेका छन्।
तर निश्चय पनि यहाँले तर भने जस्तो हुन्छ, तर केही शीर्ष नेताहरू, चर्चित नेताहरूले त आज आफूले आफैले मतदान पनि गर्न पाएन नि, त्यो विषयमा अलिकति तपाईँसँग के छ जानकारी गर्नु?
तर
बिल्कुल उद्धव, आजको जुन अवस्था थियो यहाँनिर जहाँ जसले जसरी उम्मेदवारी दिएका छन् र जहाँ जसको जहाँनिर मतदाता नामावली राखेको छ त्यसमा चाहिँ एकदमै ठुलो अन्तर रहेको थियो। विभिन्न नेताहरूले आफूलाई कसरी सिक्योर गर्न सकिन्छ, कसरी कहाँनिरबाट आफू सजिलोसँग मत जित्छु भनेर त्यहाँनिर गरिरहेको अवस्थामा, त्यहाँनिर उम्मेदवारी दिइरहेको अवस्थामा त्यहाँबाट भने उनीहरूले आफ्नो लागि आफैले मत हाल्न पाएका छैनन्। उनीहरूको लागि एक भोट एक भोटको पनि छ।
ती उम्मेद्वारहरू को को छन् एकचोटि हामीलाई ती उम्मेद्वारहरूको बारेमा पनि थोरै नाम जानकारी गराउन हाम्रो दर्शकहरूलाई। गोपाल,
बिल्कुल उद्धव, यतिखेर हामीसँग रहेको छ एमाले अध्यक्ष केपी ओली, जसले झापा 5बाट आफ्नो उम्मेदवारी दिएका छन्।
गोपाल, यति बेला हामीलाई केही जानकारी दिन स्याङ्जाबाट।
उहाँले पनि उहाँ त्यहाँ झापाबाट भोट हाल्न नपाएर उहाँले भक्तपुरबाट भोट हाल्नुपर्ने अवस्था छ। भन्दै हुनुहुन्छ, के भन्नु?
ठिक छ, यो विषयमा हामी फेरि छलफल गरौँला। यति बेला हाम्रो सम्पर्कमा हाम्रा संवाददाता रोशन लामिछाने स्याङ्जाको मतदान अवस्थाका बारेमा जानकारी दिन हाम्रो सम्पर्कमा हुनुहुन्छ रोशन लामिछाने। रोशन, स्याङ्जाको अहिले मतदानको अवस्था, मतदान कसरी भइरहेको छ, मतदाताहरूमा कस्तो उत्साह भइरहेको छ, त्यो विषयमा जानकारी गराउनुहोस्।
स्याङ्जामा पनि अन्य जिल्लाहरूमा जस्तै शान्तिपूर्ण तरिकाले मतदान भइरहेको छ। सामान्य छिटपुट घटना बाहेक त्यसो ठुलो अप्रिय घटनाहरू अहिलेसम्म घटेको छैन। स्याङ्जाको मतदानको बारेमा अथवा चाहिँ सामान्य छिटपुट घटनाहरूमा चाहिँ के कस्ता भएका छन् भने सामान्य विवाद, अब बुथ प्रतिनिधिहरू बिचमा भनाभन हुने, सामान्य अब त्यस्ता घटनाहरूलाई लिएर एक ठाउँमा चाहिँ स्याङ्जाको तुलसी भन्ज्याङमा एउटा जवानले चाहिँ हवाई फायर गरेको छ भने अन्य ठुला घटना घटेका छैनन्।
जस्तो यति बेलासम्म त्यहाँ हामीले मतदान प्रक्रियाको कुरा गर्दा रोशन, कति प्रतिशत मतदान भएको छ र अब कति प्रतिशत मतदान हुन बाँकी छ, मतदान स्थलको अवस्था पनि के छ, जानकारी गराउनुहोस् न यो विषयमा पनि।
स्याङ्जामा मतदान खसेको जुन डाटा कुरा गर्दा स्याङ्जामा अहिले भर्खर मैले निर्वाचन कार्यालयमा के अरे सम्पर्क गरेको थिएँ। निर्वाचन कार्यालयले जानकारी दिएअनुसार स्याङ्जामा 55% मत चाहिँ खसेको जानकारी दिएको छ।
भनेपछि अब कति बेरसम्म त्यहाँ सबै मतदान प्रक्रिया सकिनेछ, तपाईँसँग के छ यो विषयमा, त्यहाँ स्थलगत अवस्था के देखिन्छ रोशन?
स्याङ्जामा मतदान त पुरै 5 बजीसम्म चाहिँ खुलाइरहनेछ, तर चाहिँ केही समय अगाडिबाट त्यस्तो चाहिँ मतदान गर्नेहरूको चाहिँ लाइन छैन, फटाफट आएर मतदान गर्ने क्रम चाहिँ जारी रहेको छ।
रोशन, अब अलिकति मतदाता शिक्षाको कुरा गरौँ। मतदाता शिक्षा कतिको प्रभावकारी देखियो? अहिले मतदान गर्न उभिरहेका मतदाताहरूमा कसरी भोट गर्ने भन्ने अन्यलता देखिएको छ कि छैन, के पाउनुभयो तपाईँले?
मतदान गर्ने अन्यल भएको अवस्था चाहिँ पाइँदैन। तर मैले रिपोर्टिङ गर्ने क्रममा एक हप्ताबाट जुन हामीले चाहिँ पिरियड, हामीले त्यो जुन समय हेऱ्यो त्यति बेलामा चाहिँ मतदाता शिक्षा गाउँ गाउँमा नगएको, प्रभावकारी हुन नसकेको गुनासो चाहिँ आएको थियो। त्यो चाहिँ अहिले चाहिँ मतदान गर्ने क्रममा हामीले चाहिँ मत बिगारियो अथवा हाम्रो चाहिँ त्यस्तो कुरो चाहिँ बाहिर आएको छैन।
जस्तो रोशन, हामीले स्थानीय तहको निर्वाचनमा हेर्ने भने झन्डै 10 देखि 12% त्यहाँ मत बदर भएको हामीले तथ्याङ्क प्राप्त गरेका थियौँ। यस पटक चाहिँ मतदाता शिक्षाको हामीले कुरा गरिरहँदा यो मत बदरको अवस्था चाहिँ कस्तो रहला, केही घट्ला कि अथवा त्यस्तै देख्न सक्छौँ? अब त्यही विगतमा स्थानीय तहको निर्वाचनमा जस्तै 10-12% भन्दा माथि जाने देखिन्छ, के देख्छौँ हामी?
स्याङ्जामा खासै चाहिँ त्यस्तो बदरको कुरा चाहिँ अब त्यो अघिल्लो चुनाव स्थानीय तहको चुनावको तुलनामा पनि बढी भएको थियो। तर अहिलेको चाहिँ अब अहिले आज चाहिँ भइरहेको चुनावमा चाहिँ कतिको बदर हुन्छ, कति चाहिँ कति पर्सेन्ट बदर हुन्छ भन्ने कुरो चाहिँ मत काउन्ट भएपछि बल्ल थाहा हुन्छ। तर अहिले चाहिँ ट्याक्क चाहिँ यो यति यति भयो भने चाहिँ भन्न चाहिँ ट्याक्कै गाह्रो छ।
रोशन, तपाईँले जानकारी गराउँदै हुनुहुन्थ्यो कि स्याङ्जा जिल्लामा जम्मा 50% हाराहारीमा मत खसेको छ र अब त्यहाँ मतदाताहरूको संख्या पनि बिस्तारै पातलिँदैछ। किन रोशन, के भएर त्यहाँ चाहिँ कम मतदाताहरू उपस्थित भएका होलान्, के लाग्छ तपाईँलाई?
स्याङ्जामा जस्तै अब केही युवाहरू युवतीहरू विदेशतिर रहे पनि यहाँ रहेका आमा बुवाहरू कम उमेरका बालबालिका अथवा बालबालिका भन्दा पनि त्यस युवा अवस्थामा बढी बाहिर रहेका छन्। त्यसमा चाहिँ स्याङ्जामा अब चाहिँ धेरै खस्यो भने अब चाहिँ त्यही 10-15% मात्र खस्ने सम्भावना छ। अब चाहिँ यहाँ चाहिँ 15, 20, 20-25% चाहिँ खस्दैन।
धन्यवाद रोशन।